गाइज, अहिले चाहिँ हाम्रो घरमा पाहुना आउनु भएको छ, पाहुना, स्पेसल पाहुना। सबै ज्वाइँपट्टि आछन्, छोरीपट्टि कोही नै घरमा। ने हाम्रो भेनाजु, उता पनि हाम्रै भेनाजु, यता पुसाइ सबैभन्दा जेठा ज्वाइँ, घरका सबैभन्दा जेठा ज्वाइँ, अनि यता पुसाइ हुनुहुन्छ। चारजना ज्वाइँहरू आइसक्यो, छोरीहरू हुनुहुन्न। को को छौ कमेन्ट गर है छोरीहरूपट्टि। ने यिनीहरू कसरी बस्छन्। मैले त नास्ता खायो कि नै? नास्ता खायो कि नै?
कहिले बनायो नास्ता?
देखा, छोरीहरू नभएपछि यस्तै हुन्छ। हामी बुढी साथमा लिएर आउनुपर्छ त। बुढीलाई घरमा राखिदिने, माइत आएर नास्ता लिएर नै सालीलाई माग्न। हँ?
नास्ता त सालीले बनाउने हो।
नास्ता त लग्ने बेला दिदी लगेको छौ त। ज्वाइँपट्टि लास्टै यहाँ गाह्रो छ नि। ने छोरीपट्टि नल्याउने, आफू त आइदिने सिङ्गल सिङ्गल, अझ नास्ता मागिदिने, अझ नास्ता खाएर त्यसो तैँले दिनुपर्छ अरे, हो? क्या पारा? अब दिदीहरू लिएर आउने, फुपू फुपू लिएर आउने घर आउने बेला। सिङ्गल नआउने। र त धबजना आयो नि, कड्की खान अरे, कोही नै गराउँदी। मम्मी मात्रै सुन्ने।